परिवारले चाहिँ मलाई आध्यात्मिक साधना गर्नै दिएन भन्ने चाहिँ एउटा भाव आउला। त्यस्तो बुझाइ हुँदासम्म त मान्छे को अन्तर्द्वन्द्व चलिरहन्छ र त्यो चाहिँ कन्फ्लिक्ट भइरहन्छ परिवारसँग, विशेष गरी परिवारसँग, समाजसँग पनि होला, तर परिवार चाहिँ आफ्नो नजिकै जोडिएको एउटा संरचना भएकोले परिवार चाहिँ विशेष हुन्छ। अनि परिवारसँग त्यस्तो कन्फ्लिक्ट हुँदा चाहिँ आध्यात्मिक साधना पनि अगाडि बढ्न सक्दैन, होइन, मानसिक रूपमा परिपक्व भइँदैन र पूर्ण रूपमा आध्यात्मिक साधनामा पूर्ण चेतनामा जाने हो भने फेरि त्यस्ता पारिवारिक कन्फ्लिक्टहरू आउँदैनन्। अनि सुरुवातको चरणमा त्यो हुनु स्वाभाविक हो र त्यो स्टेजलाई पार गरेर जब हामी अगाडि बढिन्छ र आफ्नो चेतनालाई विकास गराइन्छ, त्यसपछि यो समस्या चाहिँ आउँदैन र आउनु पनि हुँदैन। हामीले सबैलाई समायोजन गरेर अगाडि बढ्न सक्नुपर्छ। हरेक परिस्थितिमा एउटा आध्यात्मिक चेतना भनेको हरेक परिस्थितिका लागि हो, हरेक जिम्मेवारीका लागि हो, हरेक अवस्थाका लागि हो, हरेक सिचुएसनका लागि हामी तयार हुनुपर्छ र अर्काको जुन भावना छ, अर्काको स्वतन्त्रता छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। अर्कालाई चोट पुर्याएर आध्यात्मिक साधना कहिल्यै पनि अगाडि बढ्न सक्दैन।
हजुर। जस्तो अब त्यो लेभलको चाहिँ नि चेतनाको स्तर त मान्छेको सबैको एउटै होइन हुँदैन, कसैलाई समय लाग्छ। अनि त्यो चेतनाको स्तर चाहिँ कसरी चाहिँ मान्छे होइन कसरी त्यो थाहा पाउने अथवा चाहिँ चेतनालाई हजुरले चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?